नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्स वानको आज म यो volume and surface of solid revolution च्याप्टरमा आज चाहिँ सिकाउन गइरहेको छु। यो च्याप्टरमा हाम्रो चारवटा फर्मुला रहेको छ। यो चारवटा फर्मुला बुझ्यो भने जस्तो सुकै टाइपको क्वेसन चाहिँ गर्न सक्छौँ। फर्स्ट कन्सेप्ट भनेको हाम्रो के हो? यदि y equal to function of एक्सको फर्ममा यदि कर्भको इक्वेसन दिएको छ भने, जहाँ हाम्रो fx is continuous in interval a to b छ भने, volume of the solid which is about x एक्सिसमा revolution गरेको छ भने त्यस्तो कन्डिसनमा भोल्युमको फर्मुला हुन्छ integration of a to b pi y square into dx हुन्छ। तर यदि वाइ एक्सिसमा यदि रिभोल्युसन भएको छ, वाइ एक्सिसमा यदि रिभोल्युसन भएको छ भने र हाम्रो कर्भको equation x equal to fy दिएको छ भने हाम्रो भोल्युमको फर्मुला के हुन्छ? Integration of a to b pi x square into dy। अब ट्रिक नम्बर थ्रीमा अब हामी हेर्छौँ, यदि axis of revolution y is c भयो र लाइन यदि प्यारलल भयो एक्स एक्सिसमा भने हाम्रो के हुन्छ? भोल्युम भनेको के हुन्छ? Integration of a to b pi y minus सीको स्क्वायर इन्टु डिएक्स। अब यो फर्मुला पनि हुनसक्छ र यो तलको पनि हुन्छ। हाम्रो integration of a to b, यो बी हो है त, फेरि कन्फ्युज हुने होइन, पाई इन्टु सी माइनस वाइको होल स्क्वायर इन्टु डिएक्स यो चाहिँ हुन्छ। अब हाम्रो फोर्थ फर्मुला चाहिँ के रहेको छ भने यदि एक्सिस अफ रिभोल्युसन हाम्रो वाइ एक्सिससँग प्यारलल छ भने हाम्रो भोल्युम निकाल्ने के हुन्छ? Integration of a to b pi into c minus x square into dy और के हुन्छ? A to b pi into x minus सीको होल स्क्वायर इन्टु डिवाई। ल, अब हाम्रो क्वेसनतर्फ लागिहाल्यौँ हामी। यो क्वेसन हाम्रो जुन छ, भोल्युम के भनेको छ? Find the volume and volume of the solid of revolution generated by the x axis, होइन? इलिप्सको इक्वेसन दिएको छ र यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2011मा सोधेको छ। अनि यसमा सबभन्दा पहिला हामीले के गर्नुपर्छ त? कोअर्डिनेट्स निकाल्नु पर्यो। कुनै पनि इक्वेसनलाई प्लट गर्नको, कर्भ बनाउनको लागि हामीले इक्वेसनको कोअर्डिनेट्स पहिला निकाल्नुपर्छ। कोअर्डिनेट निकाल्ने तरिका हाम्रो जस्तै लेन्थ र एरियामा जस्तो थियो, त्यस्तै यसमा पनि छ। एक्सको भ्यालु जिरो पुट गर्ने त हाम्रो यो y square by b square is equal to one आउँछ। अब यो बी स्क्वायर यतातिर गयो भने y square equal to b square हुन्छ। त्यसपछि स्क्वायर यतातिर गयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ। बी स्क्वायरको के हुन्छ हाम्रो? प्लस माइनस बी हुन्छ। अनि एक्सको भ्यालु यदि जिरो आयो भने वाइको भ्यालु के हुन्छ? बी हुन्छ। एक्सको भ्यालु जिरो आउँदा वाइको भ्यालु अर्को भ्यालु माइनस बी आउने भयो। अब अर्को पटक के गर्छौँ हामी? एक्स कोअर्डिनेट निकाल्नुको लागि why coordinate zero put गर्छौँ। ल, अब यसमा हाम्रो के हुने हो त? वाइको भ्यालु हामी जिरो पुट गर्छौँ त x square by a square is equal to one। A square यतातिर गयो भने त ए स्क्वायर यतातिर जान्छ। ए स्क्वायर भनेको प्लस माइनस ए हुन्छ। अब ए जिरो हाम्रो कुन कुन कोअर्डिनेट भयो? A zero, minus a zero, zero b, zero minus b, यति हुने भएन। अब हामीले यो प्लट गर्छौँ। ल, ए जिरो हाम्रो कतातिर हुन्छ? यतातिर, होइन? माइनस ए जिरो यतातिर हुन्छ, जिरो बी माथितिर हुन्छ। कसरी थाहा पाउने भने ए जिरो हाम्रो यक्स कोअर्डिनेट पोजिटिभ हुँदाखेरि यतातिर जान्छ, होइन? यक्स कोअर्डिनेट नेगेटिभ आयो भने हाम्रो के हुन्छ? यतातिर जान्छ value। Zero b, zero minus b, यति हुने भयो। अब यो कर्भ हाम्रो मैले यो हातले बनाएको छु, त्यही भएर अलिकति रफ जस्तो लाग्छ, तर एक्जाममा अलिकति कम्पास लिएर अलिकति बनाउनु पर्छ सिधा, होइन? अब हामीले यो एक्स एक्सिसमा हाम्रो रिभोल्युसन बनेको छ भने हाम्रो फर्मुला मैले के भनेको थिएँ? Pi y square into dx, x एक्सिसमा revolution. अब हामीलाई यहाँ अब हामीले के दिमाग लगाउनु पर्यो भने हाम्रो एक्स एक्सिसको माथि हाम्रो आर्क जुन छ ए ड्यास बिसी, यसलाई मैले ए ड्यास माने, बी र सी, यो एउटा आर्क माथि रिभल्भ भइरहेको छ एक्स एक्सिसको माथि र अर्को आर्क जुन छ ए ड्यास बी ड्यास र सी, यो आर्क हाम्रो तल रिभल्भ भइरहेको छ। त हाम्रो कतिवटा आर्क रिभल्भ भइरहेको छ? दुईवटा आर्क रिभल्भ भइरहेको छ। त त्यही भएर मैले यहाँ टूले मल्टिप्लाई गर्नुपर्छ र integration of 0 to a गर्नुपर्छ। जिरो टु ए किन? यहाँ ओरिजिनबाट स्टार्ट भयो र हाम्रो बी ओरिजिनबाट स्टार्ट भयो र एस पोइन्टसम्म पुग्ने भयो। त 0 to a pi y square into dx हाम्रो के हुन्छ अब इक्वेसन? अब हामीले यो वाइ स्क्वायरको भ्यालु निकाल्नुपर्छ यो इक्वेसनबाट, x square by a square plus y square by b square equal to 1 गरेर। अब यो एक्स स्क्वायर बाई ए स्क्वायरलाई यतातिर लैजान्छु त 1 minus x square by a square हुन्छ। अब म एलसिएम लिन्छु, ए स्क्वायर यता आउँछ, a square into 1 a square minus x square। यो बी स्क्वायर यतातिर जान्छ। हाम्रो वाइ स्क्वायरको भ्यालु फाइनली आइहाल्ने भयो। यो वाइ स्क्वायरको भ्यालु जुन आएको छ, यसलाई मैले यहाँ पुट गर्छु है त। हाम्रो कति आउँछ? Two into integration of 0 to a, अनि यो के हुन्छ हाम्रो pi a square minus x square by a square into b square into dx। त के हुन्छ? Two pi b square by a square अनि integration of 0 to a a square minus x square into dx। अब यसलाई मैले इन्टिग्रेट गर्नुपर्ने होइन। इन्टिग्रेसन गर्न खासै त्यस्तो गाह्रो पनि छैन, इन्टिग्रेसन गऱ्यो भने आइहाल्छ है त। अब हाम्रो के छ? Two pi b square by a square अनि integration of 0 to a a square minus x square। अब म के गर्छु भने यो ए स्क्वायरलाई बाहिर निकालेँ होइन। अब ए स्क्वायर इन्टु डिएक्स हुने भयो, माइनस हाम्रो के हुने भयो? यक्स स्क्वायर इन्टु डिएक्स यो हुने भयो। अब डिएक्सको इन्टिग्रेसन हाम्रो के हुन्छ? यक्स हुन्छ। यक्स स्क्वायरको integration x cube by 3 हुन्छ। त्यसपछि हामी यो यक्सको ठाउँमा upper limit a put गर्छौँ अनि माइनस गरेर एक्सको ठाउँमा लोवर लिमिट जिरो पुट गर्छौँ अनि minus 1 by 3 upper limit, यहाँ पनि एक्सको ठाउँमा ए पुट गर्छौँ। यहाँ क्युब छ त a cube minus zero cube। यो कति हुन्छ? Two pi b square by a square अनि ए क्युब माइनस यो ए क्युब बाई थ्री, यो ए माइनस जिरो त ए नै हुन्छ होइन। एलसिएम लिन्छु थ्री, अनि यो के हुन्छ? Three a cube minus a cube भनेर कति हुन्छ? थ्री ए क्युबबाट क्युब गरेर two a cube by three हुन्छ। Two pi b square by a square अनि अब ए क्युबलाई ए स्क्वायरले डिभाइड गर्दा ए आउँछ। फाइनली टू टू जा फोर हुने हो, pi a b square by three। यति चाहिँ हाम्रो हुने भयो होइन। यो क्वेसनको एन्सर चाहिँ यति हुन्छ। अब नेक्स्ट क्वेसन पनि हामी यही भिडियोमा सिकिहाल्छौँ। ल, अब यो क्वेसनमा हाम्रो के भनेको छ भने prove that the volume and surface area of the sphere of the radius r is 4 by 3 pi r cube र यति पाई are square. Sphere हाम्रो कसरी बन्छ त? सर्कलबाटै हाम्रो स्फियर बन्ने हो नि त। त्यही भएर हामीले सर्कलको इक्वेसन, हामीले स्फियर त हाम्रो सिमेट्रिकल हुन्छ, यक्स एक्सिसबाट पनि वाइ एक्सिसबाट पनि। किनभने एक्स एक्सिसबाट हेर्दा पनि हाम्रो माथिको आर्क र तलको आर्क इक्वल हुन्छ। यो एरिया, यो एरिया, यहाँबाट हेर्दा पनि हाम्रो, यहाँबाट हेर्दाखेरि पनि यो र यो पार्ट हाम्रो इक्वल देखिन्छ। त्यही भएर यो दुवै यो यसमा क्वेसनमा भनेको छैन कहाँबाट रिभल्भ हुन्छ होइन। त हामीले कन्सिडर गर्छौँ एक्स एक्सिस रिभोल्युसन। त त्यसको लागि हामीले के गर्छौँ? Pi y square into dx। X axis रिभोल्युसनमा त पाई वाइ स्क्वायर इन्टु डिएक्सै हुन्छ। र यो सर्कल हो, सर्कलको इक्वेसन हामीलाई थाहा छ, x square plus y square is equal to r square हुन्छ होइन। अनि यहाँबाट वाइ स्क्वायरको भ्यालु हामीलाई चाहियो त यहाँबाट निकालिहाल्छौँ हामी वाइ स्क्वायरको भ्यालु। एक्स स्क्वायर यता जान्छ, r square minus x square। अब हाम्रो के हुन्छ भने सर्कलको सेन्टर हाम्रो सुरुमा जिरो हुन्छ, जिरो। अनि यहाँदेखि सेन्टरमा यो सर्कलको सेन्टर ओ हो भने ओमा रेडियस जिरो हुन्छ, जिरो आयो। अनि यहाँदेखि यहाँसम्म यो त रेडियस भयो सर्कलको, त जिरो टु आरसम्म हुन्छ। र यहाँ टु किन हुने भयो त? यो दुईवटा आर्क रिभल्भ भइरहेछ, यक्स एक्सिसभन्दा माथि यो आर्क रिभल्भ भइरहेको छ र यक्स एक्सिसभन्दा माथि अर्को यो आर्क, त दुईवटा आर्क रिभल्भ हुने भयो, त्यही भएर टूले मल्टिप्लाई गर्नुपर्छ। अनि अब यहाँ two integration of 0 to r pi into y स्क्वायरको ठाउँमा के हाल्छ अब? R square minus x square into dx हुने भयो। अब हाम्रो फाइनली के हुन्छ त? अब हामी इन्टिग्रेट गर्छौँ, पाई कन्सट्यान्ट टर्म बाहिर निकाल्छु, r square minus x square into dx। अब के हुन्छ, हामी यो r square into dx minus integration of 0 to r x square into dx। ल, डिएक्सको इन्टिग्रेसन के हुन्छ हाम्रो? एक्स हुन्छ। यहाँ डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ, एक्स स्क्वायरको integration x cube by 3 हुन्छ। अब मैले एक्सको ठाउँमा आर हाल्छु, माइनस जिरो अनि वान बाई थ्री। यहाँ पनि अब हाम्रो के हुन्छ? एक्सको ठाउँमा r cube minus zero cube, r cube by three आउँछ। यहाँ r square into r r cube हुन्छ।
थ्री। अनि three r cube minus r cube गरेर कति आउँछ? टु are cube हुन्छ इन्टु टु पाई। त two two za four pi r cube by three। यति हाम्रो प्रुभ हुने भएन। सर्फेस एरिया पनि निकाल्न भनेको छ। त सर्फेस एरिया पनि हामी सेम तरिकाले अब निकालिहाल्छौँ। सर्फेस एरियाको फर्मुला, एक्स एक्सिसको लागि हाम्रो फर्मुला हुन्छ 0 to r two pi y square root of one plus dy by डिएक्सको whole square into dx। अब यहाँबाट हामीले वाइको भ्यालु निकाल्नु पऱ्यो र डिवाई बाई डिएक्सको। वाइको भ्यालु यहाँबाट आउँछ। यसमा पनि टूले मल्टिप्लाई गर्नुपर्छ। X square plus y square equal to r square, यो यतातिर जान्छ। Y square equal to r square minus x square, square यतातिर गयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ। अब हामीले डिवाई बाई डिएक्स कसरी आउँछ भने दुवै साइड मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ यो इक्वेसनलाई। त dx square plus y square by dx equal to dr square by dx। R square भनेको कन्सट्यान्ट टर्म हो। कन्सट्यान्ट टर्मको डेरिभेटिभ जिरो जिरो हुन्छ। यक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ। अब डिवाई स्क्वायर, why भेरिएबललाई डेरिभेटिभ गर्नुको लागि डिवाई चाहिन्छ। डिवाई मैले ल्याएँ। यो डिवाईलाई ब्यालेन्स गर्नुको लागि यहाँ पनि डिवाई हाल्नुपर्छ। अनि यो डिएक्स चाहिँ यता छँदैछ। वाइ स्क्वायरको डेरिभेटिभ टु why हुन्छ अनि dy by dx। Finally dy by डिएक्सको value अब निस्किन्छ। यो टु एक्सलाई यतातिर लग्यो भने माइनस टु एक्स हुन्छ। अब के हुन्छ त? यो टू र टू क्यान्सल हुने भयो। अनि डिवाई बाई डिएक्स भनेको के हुन्छ? माइनस एक्स, यो वाइ यतातिर आउँछ। डिवाई बाई डिएक्स भनेको माइनस एक्स बाई why हुन्छ। अब यो भ्यालु फाइनली हामीले यो इक्वेसनमा पुट गरिहाल्छौँ। वाइको भ्यालु हामीले यहाँ पुट गर्छौँ र डिवाई बाई डिएक्सको भ्यालु जुन माइनस एक्स बाई why आएको छ, यहाँ पुट गर्छौँ है त। ल, अब हामी पुट गर्न गइरहेको छौँ। ल, अब हामीले वाइको ठाउँमा के हाल्छौँ? Square root of r square minus x square, dy by डिएक्सको ठाउँमा माइनस एक्स बाई why. अब हाम्रो के हुन्छ त? वाइको ठाउँमा हाम्रो यो भ्यालु पुट गर्छौँ, square root of r square minus x square, one plus dy by डिएक्सको ठाउँमा के हुन्छ? Minus x by y square into dx। अब वाइको ठाउँमा हाम्रो के हुन्छ? Square root of r square minus x square, one plus यो के हुन्छ? माइनस एक्सको स्क्वायर गर्दा एक्स स्क्वायर, वाइको स्क्वायर गर्दा वाइ स्क्वायर इन्टु डिएक्स। अब हाम्रो के हुन्छ? Two pi into r square minus x square। अब यो वाइ स्क्वायर यतातिर जान्छ, प्लस एक्स स्क्वायर। अब x square plus y square सर्कलको equation जुन हाम्रो थियो, यसको आर स्क्वायर थियो नि त, होइन? एक्स स्क्वायर प्लस वाइ स्क्वायरको ठाउँमा हामी आर स्क्वायर लेख्न मिलिहाल्छ। यहाँ वाइ स्क्वायर आउने भयो। अब स्क्वायर रुटभन्दा बाहिर गयो भने यो आर स्क्वायर आरमा कन्भर्ट भइहाल्छ, स्क्वायर हटिहाल्छ, वाइ स्क्वायर पनि हाम्रो वाइ मात्रै हुन्छ। अब यो वाइको भ्यालु हाम्रो के निकालेको थियो त हामीले? वाइको value square root of r square minus x square। त वाइको ठाउँमा अब हामीले के हालिहाल्छौँ? Square root of r square minus x square। यो र यो क्यान्सल भयो। त फाइनली हाम्रो एन्सर अब आइहाल्छ, होइन? अब यहाँ आर मात्रै बाँकी रहन्छ। यो टु पाइलाई मैले बाहिर निकाल्छु अनि टु इन्टु टु पाई। अब आरलाई पनि बाहिर निकालिहाल्छु, कन्सट्यान्ट टर्म हो। डिएक्सको इन्टिग्रेसन यक्स हुन्छ, जिरो टु are. यक्सको ठाउँमा अब एकपल्ट are put गर्छु अनि माइनस जिरो। त four pi r into r भनेर कति आउँछ? फोर पाई आर स्क्वायर। यति हामीले प्रुभ गर्नुपर्ने थियो। यो चाहिँ भइसक्यो। हस् त साथीहरू, यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।